यतिखेर हाम्रो बिचमा सिटको बाँडफाँडको लागि गठित कार्यदलका सदस्य र जसपाका नेता रकम चेम्जोङ हुन्छ। रकम चेम्जोङजी,
हेलो,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हवस्, धन्यवाद।
अब तपाईँहरूले बैठकमा के के गरिरहनु भएको छ? छलफल जारी छ, अहिलेसम्म सिटको भागभन्डा मिलाउन सक्नु भएन, तपाईँहरू कहाँ चुक्नुभयो?
होइन, भागुन्डा मिलाउन सकेनौँ भन्ने हुँदै होइन। हामी चाहिँ नि भर्खर दुईचोटि मात्रै बैठक बस्यौँ कार्यदलको। त्यसो भएको हुनाले हामी चाहिँ के भने अब सिट बाँडफाँडको आधारहरू खोज्दैछौँ। कुन आधारमा चाहिँ नि सिट बाँडफाँड गर्ने, कुनलाई चाहिँ नि मूल आधार बनाउने, कुनलाई सहायक आधार बनाउने, ती कुराहरूको छलफल चलिरहेछ होइन।
होइन, छलफल चलिरहेछ तर पनि त परिणाम चाहियो नि त।
74 सालको निर्वाचनलाई आधार मान्ने कि स्थानीय तहकोलाई मान्ने कि
तपाईँहरूले अहिले पनि झगडा गरिरहनु भएको छ, कसलाई कति सिट भन्ने बारेमा तपाईँहरू तालमेलमा धेरै गाह्रो र सकसको अवस्थामा पुग्नु भएको छ।
होइन। झगडा भइरहेको छैन। झगडा अब बाहिर के भइरहेछ मलाई थाहा होइन, बाहिर के भइरहेछ थाहा भएन, मिडियामा के आइरहेछ थाहा भएन, तर हाम्रो जुन कार्यदलको बैठक छ त्यो बैठकमा कुनै झगडा भएको छैन। त्यसमा चाहिँ सौहार्दपूर्ण ढङ्गले हामीले आधारहरू खोजिरहेछौँ। भोलि पनि बैठक छ। त्यसैले हामी समयमा टुङ्ग्छौँ, त्यसमा कुनै समस्या छैन।
समयमा टुङ्ग्याउनुहुन्छ तपाईँहरूले? समस्याको समाधान गर्न सक्नुहुन्छ रकम चेम्जोङजी?
सकिन्छ, सकिन्छ, सक्ने भनेर हामी लागेका छौँ।
त्यसमा कुनै समस्याहरू आउँदैन सिटको भागभन्डामा?
अनि समस्या त आउँछन्, समस्या आउँछन्, तर समाधान हुन्छन्।
होइन, कसरी हुन्छ? जस्तो तपाईँले अहिले काङ्ग्रेसले 100 सिट मागिरहँदाखेरि, माओवादी केन्द्रले 60 सिट मागिरहँदाखेरि, अनि तपाईँहरूले 30 सिट मागिरहँदाखेरि, एकीकृत समाजवादीले 40 सिट मागिरहँदाखेरि, जनमोर्चाले 5 सिट मागिरहँदाखेरि अब कसरी मिलाउनुहुन्छ?
होइन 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 होइन
बाबुराम भट्टराई र महन्त ठाकुर पनि तपाईँहरूकै गठबन्धन आउने भनेर भनिरहनु भएको छ। अनि सिटको सङ्ख्याको बाँडफाँड कसरी हुन्छ मलाई बताउनुहोस् न, त्यसको मोडालिटी मापदण्ड।
अनि सिटको सङ्ख्या हो बाँडफाँड भनेको चाहिँ नि निश्चित आधारमा हुन्छ, निश्चित मापदण्डकोलाई चाहिँ नि आधार मानिन्छ। त्यो मापदण्ड हामी खोजिरहेको छौँ। मैले भने 74 सालको निर्वाचनलाई एउटा आधार मान्न सकिन्छ, स्थानीय तहमा प्राप्त चाहिँ लोकप्रिय मतलाई आधार मान्न सकिन्छ। त्यसैले हामी यसमा छलफलमा छौँ है, कुन आधारमा चाहिँ के भन्दाखेरि हामी सिट बाँडफाँड गर्ने भनेर छलफलमा छौँ। 165 सिटमै चाहिँ नि छलफल हामी चलाइरहेका छौँ। मलाई लाग्छ कि अब भोलिबाट एउटा रफ्तारले लिन्छ,
भोलिबाट रक्ताप लिन्छ, भोलिबाट तपाईँहरूले छलफल गरेर निष्कर्षमा पुर्याउनुहुन्छ। त्यसो भए भोलि सम्भवतः सिटको बाँडफाँड हुनसक्छ सङ्ख्यामा, कुन पार्टीलाई कति भन्ने कुरा
पुग्ने एउटा आधार तयार गर्छौँ। सिटको बाँडफाँड भन्दा पनि के भने सिट बाँडफाँड गर्ने आधारहरू भोलि तयार हुन सक्छ।
भोलि तयार हुनसक्छ। तर तपाईँहरूले एउटा मापदण्ड बनाउनु भएको छ, 2079 सालको स्थानीय तहको निर्वाचनमा वडाध्यक्षले जति मत ल्याए त्यही आधारमा सबै दलले सिट लिने, त्यो कति सम्भव छ?
त्यही मात्रै आधार नहुन सक्छ। 74 सालको निर्वाचनको पनि आधार हुन्छ। 74 सालको निर्वाचनमा प्रत्यक्ष जितेका सिट सङ्ख्याहरूलाई पनि आधार मान्न सकिन्छ र 74 सालको निर्वाचनमा चाहिँ प्राप्त चाहिँ समानुपातिक मतलाई पनि आधार मान्न सकिन्छ। अब त्यसैले यी सबै मापदण्डका बारेमा हामी छलफलमा छौँ र मलाई लाग्छ भोलिको छलफलले एउटा त्यसलाई चाहिँ के भन्दाखेरि निश्चित गरिदिन्छ, कुन चाहिँमा जाने, कुनलाई कति वेटेज दिएर जाने, त्यो कुरो चाहिँ भोलि सम्भवतः चाहिँ हामी टुङ्ग्याउन सक्छौँ।
छलफल गर्नुहुन्छ। त्यसो भए भोलिको बैठकले निष्कर्षमा पुग्नुहुन्छ, भोलिको बैठकले पुनर्लिन्छ, पुनः प्राप्त गर्छ, भोलि टुङ्गिन सक्छ होइन?
टुङ्ग्याउने हाम्रो लक्ष्य छ, टुङ्ग्याउने हाम्रो लक्ष्य छ।
अब काङ्ग्रेसले 100 सिट मागेको छ, तपाईँ 100 सिट दिन सक्नुहुन्छ?
होइन, 100 सिट र 100 सिट 60 या 40 भन्ने कुरै होइन। चाहिँ मापदण्डको आधारमा कसले कति पाउँछ त्यो आधारमा हुने हो।
अब तपाईँ त जसपाको नेता हो, लोसपालाई ल्याउने कि नल्याउने गठबन्धनमा बताउनुहोस्।
होइन, लोसपा ल्याउने न भन्ने सन्दर्भमा अहिले निर्वाचन घोषणा भइसक्यो। निर्वाचन घोषणा भइसकेको हुनाले मलाई लाग्छ के भन्दा कि हामी 5 दलीय गठबन्धनले एउटा वक्तव्य पनि जारी छ। 5 दलीय गठबन्धन चाहिँ निर्वाचनसम्म जाने, निर्वाचनमा पनि गठबन्धन गर्ने भनेर शीर्ष नेताहरूले वक्तव्य पनि दिनुभएको छ। त्यसैले मलाई लाग्छ अहिले लोसपा वा अरू कुनै सङ्घको गठबन्धनको विषय उठेको छैन। अनि त्यो त्यतिखेरै उहाँहरूले वक्तव्य दिएपछि एक किसिमले क्लोज भयो। अब फेरि पनि के भने प्रधानमन्त्रीसँग सरकारसँग कुनै समूह वा पार्टीहरूले भेटघाट गर्छन्, के कुरा हुन्छन् त्यो कुरो त अब राजनीतिक तहमा उच्च तहमा केही होला, तर गठबन्धनको तहबाट भन्दाखेरि हामी 5 दलीय गठबन्धनमा 165 सिट बाँड्नका लागि हामी चाहिँ मापदण्ड खोजिरहेका छौँ। हामी 165 सिट 5 दलीय गठबन्धनभित्र बाँड्छौँ।
त्यसमा 165 सिट पाँच दलीय गठबन्धनले मात्रै प्राप्त गर्न सक्छ, अरू दललाई तपाईँहरू इन्ट्री गर्नुहुन्न।
अनि अरू दललाई अरू कसैले चाहिँ नि कोप गर्छन्, अरू कसैले त्यसमा चाहिँ आफूमा मिलाउँछन् वा चाहिँ सिट दिन्छन् भन्ने त्यो अर्कै विषय हो।
ठ्याक्कै अरू दललाई
तर के हो भने अहिले हामी 165 सिटलाई पाँच दलीय गठबन्धनभित्र बाँडिरहेका छौँ। अरू कुनै गठबन्धनका बारेमा हामीले राजनीतिक तहबाट, उच्च तहबाट अथवा शीर्ष नेताहरूले हामीलाई भन्नु पनि भएको छैन, होइन, त्यो खालको निर्देशन पनि छैन, त्यो खालको हामीलाई टिओआर पनि छैन।
त्यसमा पाँच दललाई मात्रै सँगै लिएर जाने, तपाईँलाई थाहा तालमेल चाहिँ पाँच दलको बिच मात्रै हुने,
पाँच दलीय गठबन्धनभित्र नै 165 सिट माग्ने हो अहिले।
अरू दलहरू त्यहाँ इन्ट्री हुन सक्दैन, प्रवेश हुन सक्दैन, आउन सक्दैन।
होइन, अहिले अरू दलको बारेमा त कुरै भएन हामीसँग।
जस्तो बाबुराम भट्टराईले भन्नुभएको छ, म पनि पाँच दलसँगै सहकार्य गर्न चाहन्छु, नेपाल समाजवादी पार्टीलाई पनि 10 सिट चाहियो, त्यो कति सम्भव छ?
होइन, अहिले हाम्रो यो विषयमा प्रवेशै भएन। हामीलाई त्यो सम्बन्धी कार्यादेश पनि छैन, हाम्रो त्यो क्षेत्रभित्र परेन। हामी 165 सिट बाँड्छौँ। बाँडिसकेको अवस्थाबाट अब कता के हुन्छ त्यो मलाई थाहा भएन। राजनीतिक दलहरूले आफ्नो आफ्नो कसैले चाहिँ साथ लिन सक्लान्, होइन, के गर्न सक्लान्, त्यो आफ्नो ठाउँमा छ। तर हामी पाँच दलीय गठबन्धनले 165 सिट बाँड्ने हामीलाई कार्यादेश छ, हाम्रो कार्यक्षेत्र त्यही नै हो, हामी त्यही काममा लागिरहेका छौँ।
अरू दललाई तपाईँले सिटको भागभन्डा गराउन सक्नु, मिलाउन सक्नुहुन्न?
होइन, हाम्रो अहिले हामीलाई दिएको चाहिँ शीर्ष नेताहरूले कार्यादेश दिएको चाहिँ त्यही नै हो।
होइन, वामदेव गौतमले पनि अब सहकार्य गर्ने भनेर भन्नुभएको छ।
त्यस कारण 165 सिट हामी पाँच दलमा बाँड्छौँ।
होइन, पाँच दलमा तपाईँले 165 सिट नै बाँड्नुहुन्छ, तर अन्य दलहरू आयो भने के भने वामदेव गौतम आउनुभयो भने उहाँलाई तपाईँहरू साथमा लिएर जाने कि नजाने, महन्त ठाकुर बाबुराम भट्टराईसँग सहकार्य गर्ने कि नगर्ने, त्यहाँ त समस्या त छ नि। फेरि प्रधानमन्त्री चाहनुहुन्छ लोसपालाई सँगै लिएर जान, सरकारमा लिएर जान।
होइन, सरकारी गर्ने होइन, सरकारमा लिएर जाने भन्ने कुरो त मलाई लाग्छ अब अहिले चुनावी सरकारको रूपमा चाहिँ वर्तमान सरकार लगभग कन्भर्ट भइसक्यो, परिवर्तन रूपान्तरण भइसक्यो। अब यस्तो अवस्थामा अब प्रधानमन्त्रीजीले त्यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न मलाई थाहा भएन। तर सिट बाँडफाँडको जहाँसम्म कुरो छ अथवा गठबन्धन चाहिँ 5बाट 6 वा 7 8 बनाउने भन्ने कुरो छ, त्यो कुरो अहिलेसम्म निर्णय भएको छैन, त्यो तहमा कुरो भएको छैन। र अस्ति पाँच दलीय गठबन्धनका शीर्ष नेताहरूले वक्तव्य जुन जारी गर्नुभएको छ, निर्वाचनसम्म यो गठबन्धन जान्छ र निर्वाचनसम्ममा गठबन्धनका साथ नै उम्मेदवार हुन्छ भन्ने आशयको उहाँले वक्तव्य दिइसक्नुभयो। त्यस आधारमा चाहिँ यो कार्यदल बन्यो र त्यो कार्यदलले अहिले काम गरिरहेको छ। 165 सिटमै बाँड्ने कामका लागि हामी जुटिरहेका छौँ। त्यस कारण मलाई लाग्छ अरू दलका बारेमा अब शीर्ष नेताबाट छलफल भएर माने एउटा गठबन्धन पाँच दलीय गठबन्धन अगाडि जाने भनिसकेपछि मलाई लाग्छ त्यो सन्दर्भ अरू कुनै हिसाबले एडजस्टमेन्ट गर्ने कुरोको हिसाबले एउटा होला, तर पाँच दलीय गठबन्धनको अहिले जुन सिट बाँडफाँड छ त्यसभित्र त यी कुराहरू इन्टरटेन होला जस्तो लाग्दैन मलाई।
मलाई के बताउनु हुँदा अब तपाईँहरूकै कुरा गर्न चाहन्छु, जसपाले कति सिट मागेको छ?
होइन, जसपाले कति सिट मागे होइन, जसपाको जे मत छ, 74को मत छ, स्थानीय तहमा प्राप्त मत छ, यी सबै कुरालाई आधार मानेरै हामी सिट चाहिँ निर्धारण गर्ने हो। जसपाको होस् या नेपाली काङ्ग्रेस वा चाहिँ माओवादी केन्द्र वा चाहिँ नेकपा समाजवादी। त्यस कारण के भने र त्यसपछि के भने जनमोर्चा। त्यसैले हामी चाहिँ ठ्याक्कै हामीलाई यति नै चाहियो भन्ने भन्दा पनि हाम्रो चाहिँ जनमतले, हाम्रो चाहिँ के भन्दाखेरि प्रभावले, हाम्रो चाहिँ प्राप्त मत जे छ ती कुराहरूले जे चाहिँ के भन्दाखेरि निर्धारण हुन्छ, त्यसैको जानुपर्छ, सबैले जानुपर्छ।
अब केपी शर्माले पाँच दलीय गठबन्धनमाथि आक्रमण गर्दै भन्नुभएको छ, यो काम नलाग्ने गठबन्धन हो, यो गठबन्धनले देश र जनताको पक्षमा काम गर्न सकेन र गठबन्धनवालाहरू एक्लै प्रतिस्पर्धा गर्ने आँट गर्दैनन्, गर्न सकिरहेका छैनन्, उनीहरूसँग हिम्मत छैन, साहस छैन। कङ्ग्रेस त अब नैतिकता र लोकतन्त्रप्रतिको इमान्दारितामाथि पनि आक्रमणको रूपमा आइरहेछ भनेर उहाँले त एकदम व्यापक रूपमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। त
अब यो त कस्तो हो भन्दाखेरि यो सरकार बनेकै संविधान चाहिँ के भन्दाखेरिलाई कुल्चियो, त्यसलाई चाहिँ तोडमोड गरियो र संवैधानिक बाटोबाट चाहिँ मुलुक बाहिर जाने भयो। त्यसकारण चाहिँ जननिर्वाचित संसदलाई चाहिँ एउटा अब होइन व्यक्ति विशेषको इगो र चाहिँ के भन्दाखेरि स्वार्थका निम्ति चाहिँ होइन विघटन गर्ने, बारम्बार विघटन गर्ने काम भयो। जनताको म्यान्डेटलाई चाहिँ के भने इग्नोर गरियो। त्यसकारण यसलाई ठिक ट्र्याकमा ल्याइदिउँ भनेर सङ्घर्ष गरेर त्यसको माध्यमबाट गठन भएको यो गठबन्धनको सरकार हो, पाँच दलीय गठबन्धनको सरकार हो। अब त्यसैले यो आफैमा चाहिँ नि एउटा लोकतन्त्रलाई बलियो बनाउन र सही बाटोमा हिँडाउनको लागि चाहिँ आएको सरकार हो। अब जहाँसम्म चाहिँ गठबन्धनले चुनावमा यो त्यो आदि इत्यादिका पर्फर्मेन्सको कुरो छ, त्यो त निर्वाचनमा भोलि देखिएला चाहिँ पाँच गठबन्धन कति ठिक कति बेठिक।
होइन, गठबन्धनले देशमा चाहिँ स्वस्थ प्रतिस्पर्धाको साटो दुश्मनी र झगडातर्फ लैजान खोजेको आरोप छ नि त केपी शर्मा ओलीको।
होइन होइन होइन, यो बहुदलीय प्रतिस्पर्धाको राजनीतिमा होइन, बहुदलीय प्रतिस्पर्धा लोकतन्त्रको एउटा राम्रो राम्रो पक्ष हो, एउटा विशेषता हो। अनि प्रतिस्पर्धा विचारका आधारमा प्रतिस्पर्धा अनि राजनीतिक दलहरूको बिचको प्रतिस्पर्धा भनेको चाहिँ किन हामीले इग्नोर गर्नु हुँदैन। त्यो एउटा लोकतन्त्रको एउटा राम्रो विशेषता हो। त्यसैमा लोकतन्त्र अडिया हुन्छ। त्यसैले मान्छेको आम जनताको चाहिँ चोइस, आफ्नो चोइस अनुसारको राजनीतिक दलहरू छान्छन्, स्वाभाविक हो त्यो। त्यसलाई चाहिँ के भन्दाखेरि बहु विचारलाई हामीले जब अङ्गीकार गर्छौँ भने होइन चाहिँ विविध राजनीतिक दलहरूको अस्तित्वलाई हामीले स्वीकार गर्नुपर्छ। जहाँसम्म चाहिँ के भन्दाखेरि निर्वाचन हो, निर्वाचनमा कोही दलहरू मिलेर जालान्, कोही दलहरू एक्लै जालान्, त्यो त ती दलहरूको आफ्नो चाहिँ सोभरेन राइट्स हो होइन, उनीहरूको सार्वभौम अधिकार हो, उनीहरू के गर्छन्, कसरी चुनाव लड्छन् भन्ने कुरो। त्यस कारण आज हामी लोकतन्त्र बचाउनको लागि होइन मुलुकमा चाहिँ संवैधानिक एउटा शासन चाहिँ स्थापित गर्नको लागि चाहिँ के भन्दाखेरि गठबन्धनको माध्यमबाट चाहिँ निर्वाचनमा जाउँ र मुलुकलाई बलियो बनाउँ भन्ने हिसाबले हामीले गठबन्धन गरिरहेका छौँ, गठबन्धनको सरकार चलाइरहेका छौँ। त्यसैले अब यसलाई चाहिँ के भन्दा लोकतन्त्रको एउटा यो पनि एउटा पक्ष हो, किनभने लोकतन्त्रमा त्यो हुन्छ। हामी छिमेकी भारतमा नै हामी देखिरहेको छ, एनडिए छ, प्रोग्रेसिभ एलायन्स छ होइन, देशव्यापी रूपमा छ। अब यसलाई चाहिँ के भने संसारमा सबैभन्दा धेरै लोकतन्त्र एउटा अभ्यास हुने मुलुकको रूपमा चाहिँ भारतलाई लिइन्छ भने त्यहाँ पनि एलायन्स छ, दुईवटा एलायन्स, नेसनल एलायन्सहरू छ। त्यसैले एलायन्स आफैमा गलत होइन, एलायन्स पनि एउटा निश्चित उद्देश्यका लागि, एउटा राजनीतिक लक्ष्यका लागि गरिन्छ। त्यो कुरो यहाँ चाहिँ के भन्दाखेरि पनि नेपालमा पाँच दलीय गठबन्धन भएको छ, त्यसको आधार राजनीतिक आधार मैले बताइहालेँ। त्यसैले अब यसमा अब कसैले के कमेन्ट गर्छ भन्ने त उसको व्यक्तिगत विषय हो, उहाँको राजनीतिक पार्टीको विषय हो होइन। अब चाहिँ हामीले त्यसमा धेरै भन्नु छैन।
Thank you so much रकमजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हवस् हवस्, धन्यवाद धन्यवाद। यहाँले मलाई समय दिनुभयो, त्यसको लागि धन्यवाद, त्यसको लागि धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।